वडा अध्यक्ष धन बहादुर राई उहाँकै चाहिँ यसरी। हजुर
आज यो 4 नम्बरमा खेतला चाहिँ सिन्धुलीबाट पनि आउनु भएको छ। मेयर साहबको आउनुमा धरान 4को वृक्षारोपण कार्यक्रममा आउँदाखेरि एकदम खुसी छौँ। अब दुई ठाउँमा सेवा सुविधा लिने कुरो पनि भएन, तर यहाँ जबरजस्ती अब तार घेरा लगाएर होइन कटेराहरू बनाएर गर्दैछ नि, यो चाहिँ राम्रो पक्ष होइन।
हजुर हजुर
अब एउटा राजनीतिक आडको हिसाबमा होइन, राजनीतिको हिसाबमा मान्छेहरूले के के गरिरहेछन् नि, त्यो राम्रो होइन। यहाँ चाहिँ नेपाल सरकारको के त्रुटि भयो भने ढड्डामा चाहिँ सट्टा भर्न पाएको भनेर त्यो लगत कट्टा नगर्नुको कारणले अनि खुसी छु। हामी मेयरको अभियानमा म यो 4 नम्बरको फिल्ड पनि भएकोले म आएको र अरू दुई चारको साथीहरू पनि आउनु भएको छ, तर त्यसमा अरू बाहिरबाट आउनु भएको छ नि, त्यसमा धेरै धेरै धन्यवाद छ उहाँहरूलाई। पुरा बोल्ने कुरा हो होइन, न मेयरलाई सोधेर चर्च बनाएको छ, न मेयरलाई सोधेर चाहिँ के अरे त्यो मन्दिर बनाएको छ होइन। त्यहाँनिर चाहिँ त्यो चर्च बन्दा चाहिँ यत्रो आपत्ति हुनुको कारण के त? त्यहाँ कोही न कोही आग्रह पूर्वाग्रह हिसाबले त्यो मान्छेलाई उचालिरहेको जस्तो लाग्छ क्या मलाई। तिललाई नि पहाड बनाइरहेको छ क्या साथीहरू, तिललाई पहाड बनाइरहेको छ।
अहिलेको बुझाइमा चाहिँ
त्यहाँ चाहिँ कृष्ण मन्दिरको अगाडि चाहिँ तल मस्जिद छ होइन, अनि उहाँ त्यो चलिरहेछ त अहिलेसम्म।
यसरी आफ्नो वडामा चाहिँ यसरी वृक्षारोपणको कार्यक्रम भइराखेको बेला वडा नम्बरका 4 का वडा अध्यक्ष धन बहादुर राई चाहिँ यसरी फाँडफोड कार्यक्रममा र बिरुवा रोप्नको लागि यसरी साम्पाङ मेयर हर्क साम्पाङले चाहिँ सघिराख्नु भएको छ। दर्शकवृन्द देख्न सक्नुहुन्छ। उहाँ हुनुहुन्छ वडा नम्बर 4 का वडा अध्यक्ष धन बहादुर राई, उहाँकै चाहिँ यस। हजुर
आज यो 4 नम्बरमा खेतला चाहिँ सिन्धुलीबाट पनि आउनु भएको छ।
हजुर हजुर
उहाँहरू 38-40 जना आउनु भएको छ, 150 जुनार लिएर।
हजुर
अनि त्यो चाहिँ 4 नम्बरलाई ठुलो कुरा यो धरान मेयर साहबको भिजन भए पनि यो धरान 4को पर्यावरणको लागि चाहिँ यो अब यो एक त यो उठान क्षेत्रमा चाहिँ व्यक्तिले अतिक्रमण गर्दै गरेको ठाउँ र त्यो भयो।
हजुर हजुर
त्यसमा यो हामी यो फाँडफुँड गरेर बोट बिरुवा लगायौँ भने संरक्षण हुन्छ, पानीको मुहान पनि संरक्षण हुने अब यो मेयर साहबले पनि भन्नुभएको छ।
हजुर
र आज यो समग्र मेयर साहबको आउनुमा धरान 4को वृक्षारोपण कार्यक्रममा आउँदाखेरि एकदम खुसी छौँ। र अब हामीले गर्नुपर्ने केही छैन, मेयर साहबले सहयोग गरिरहनु भएको छ, यसो उपस्थित भएर काम गर्न खोजेँ।
अनि यो जुन बिचौलिया छ नि, जग्गा बिचौलिया, उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। होइन, यो अब यदि उहाँहरूले जग्गा सट्टा भर्न पाइसकेको व्यक्तिले यहाँ के अरे आउने कुरो भएन, यहाँ लिने कुरो भएन, अब दुई ठाउँमा सेवा सुविधा लिने कुरो पनि भएन, तर यहाँ जबरजस्ती अब तार घेरा लगाएर होइन कटेराहरू बनाएर गर्दैछ नि, यो चाहिँ राम्रो पक्ष होइन।
हजुर हजुर
किनभने आज नभए पनि भोलि सरकारले यसलाई चाहिँ अब उहाँहरूलाई यो चासो गर्न दिँदैनन्, नियममै त्यो छैन होइन। त्यो भएको हुनाले उहाँहरूले अब यही माहौलमा उहाँहरूले छोडेर जाँदा नै राम्रो हुन्छ मलाई चाहिँ लाग्छ। यसमा कति के के बाहनाले अब एउटा राजनीतिक आडको हिसाबमा होइन, राजनीतिको हिसाबमा मान्छेहरूले के के गरिरहेछन् नि, त्यो राम्रो होइन।
हजुर
यो चाहिँ सार्वजनिक सम्पत्ति चाहिँ उहाँहरूको पनि हो, नगरपालिकाको पनि हो र हाम्रो पनि हो, धरानवासी सम्पूर्णको हो। त्यसो हुनाले एउटा यो के अरे सार्वजनिक सम्पत्तिलाई व्यक्तिगत गर्नु हुँदैन भन्ने मेरो मन भनाइ।
हजुर हजुर वडा नम्बर 4 को वडा अध्यक्ष, हजुरकै एरियामा पर्छ यो, हजुरको भूमिका कस्तो रहनेछ?
हजुर हजुर। होइन, म त यो पक्षमा पहिलादेखि नै सकारात्मक छु र मलाई चाहिँ अस्ति अदालतले पनि बोलायो, पूर्व वडा अध्यक्षहरूले पनि अब कति सिफारिस गराएर छ यो जग्गाको विषयमा, अनि अब नगर्नु त्यस्तो भनेर चाहिँ उहाँले चेतावनीको रूपमा गर्नुभएको छ र त्यो गर्ने कुरा पनि होइन।
हजुर
यो यदि उठान क्षेत्र नै यो पाइसकेको सट्टामा हो भने त उहाँले दाबी गर्ने कुरै भएन नि। त्यसो हुनाले सम्बन्धित वडा कार्यालयबाट गर्नुपर्ने भूमिका र वडा अध्यक्षको तर्फबाट खेल्नुपर्ने भूमिका खेल्नेलाई हामी एकदम कटिबद्ध छौँ।
हजुर ए हजुर
साथमा मेयर साहब पनि हुनुहुन्छ। अनि त्यसो हुनाले अब यहाँ चाहिँ कुनै पनि दल, कुनै पनि राजनीतिक उसले गर्दा को आडमा आएर यहाँ चाहिँ मेरो जग्गा मेरो सम्पत्ति भन्न चाहिँ त्यो चाहिँ गलत हो होइन।
हजुर
यो चाहिँ अब लु बोलिरहँदा यहाँ काम छोडिसक्यो।
मन जित्न सफल
माओवादीको लडाइँमा
वडा अध्यक्षज्यू हुनुहुन्छ धन बहादुर राई।
पुरै आक्रमण गरेर घेरेर गएर चाहिँ माथि आक्रमण गर्न खोजेको जस्तो भइरहेको, तलबाट घेर्दै घेर्दै लिएर
लु है
अलिक तल तल नि अब ओह्रालो
अध्यक्षज्यू, आज कतिवटा जति बिरुवा रोपिसकियो त?
मैले बिरुवा त कम रोपेँ, त्यो सिन्धुलीको साथीहरूले लिएको जुनार के के भन्यो त्यो 5-6 बोट रोपेँ, अनि चाहिँ फाँड्दैन यहाँ आएर।
जुनार।
जुन अध्यक्षज्यू, यो अब तपाईँकै क्षेत्र पऱ्यो होइन, यसमा अलिकति यो भूमाफिया यो के भन्ने सुनिन्छ क्या हामीले, यो खास के कुरा हो, स्पष्ट पारिदिनुहोस् न।
हजुर। होइन, यो भूमाफिया भन्दा पनि यो चाहिँ कस्तो रहेछ भने पहिला चाहिँ राजा महेन्द्रकै पालामा यो पानीको मुहानहरू भएको हुनाले यो लगायत यो पारीको चोरधारे छेउ समेतको बस्ती चाहिँ उठाएर तल 64 के अरे मोरङमा सट्टा भर्नामा 200 बिघा 282 बिघा कति बिघा समथिङ मोटामोटी, म पुरा एक्युरेट थाहा छैन, त्यो बिघा चाहिँ सट्टा भर्ना जग्गा दिएर उहाँ गएको मान्छे। तर यहाँ चाहिँ नेपाल सरकारको के त्रुटि भयो भने ढड्डामा चाहिँ सट्टा भर्न पाएको भनेर त्यो लगत कट्टा नगर्नुको कारणले अनि ती जग्गा दलाल गर्ने साथीहरू अथवा जग्गा व्यापार गर्ने साथीहरूले त्यो ढड्डाको लगत कट्टा नगरेपछि चाहिँ त्यसलाई मालपोत तिरेर त्यसलाई चाहिँ फेरि यो चाहिँ हाम्रो जग्गा हो भनेर हक दाबी गराउने, त्यो स्वयं त्यो जग्गा धनी होइन, त्यो जग्गा धनीलाई प्रयोग गर्दै अरू व्यक्तिहरू जो चाहिँ राजनीतिक आडमा चलखेल गर्ने साथीहरू अथवा व्यापारीहरूले चाहिँ त्यसलाई चाहिँ उल्टाएर कर तिराएर मुद्दा हालेर मुद्दा जितेर अनि यो चाहिँ हाम्रो पक्षको यो हाम्रो जग्गा हो भन्ने गरेर एक खालको के अरे धाँधली मचाएर यो जग्गा चाहिँ यहाँ किन बेच प्लटिङ भएको छ। यो जग्गा हेर्दा मात्रै एकपल्ट हेर्दा मात्रै हो, तर किता किता भएको छ। तर यो चाहिँ अब यो कुनै पनि हालतमा कुनै पनि व्यक्तिको हुँदैन भन्ने कुरा चाहिँ कन्फर्म भइसकेको छ। अब पूर्ण रूपमा चाहिँ सम्मानीय अदालतले चाहिँ पाठ पढाउँदैछ भन्ने कुरा छ। त्यो पढाइसकेपछि चाहिँ यो अहिले मेयर साहबले चालेको कदम र त्यो अदालतको सम्मानित अदालतको निर्णयले गर्दाखेरि यो चाहिँ अब त्यस्तो व्यक्तिगत हुन दिँदैन त्यो कुरा चाहिँ।
अब यो मामा नि किनबेच भएको छ, मैले पनि भेटिरहेको छु 25 लाख 10 लाख हेरी हेरी किनेको छन् क्या। यो चाहिँ के हुन्छ अब? यो
अब त्यो त किन्नेहरू फस्यो नि, अब जसको पैसा लगानी भयो उनीहरू फस्यो, अब उनीहरू कसले दिने पैसा?
त्यो पैसा त काहीँ न काहीँ गयो नि त,
गयो त्यो त व्यक्तिले। अब अहिले यो जसको जग्गा यहाँ छ त्यो मान्छे फस्यो, जसले किनेर बेच्यो उसलाई राम्रो छ नि होइन, फाइदा छ उसलाई। अब त्यसो हुनाले अब त्यसलाई समाउने हाँगो पनि छैन, पक्रिने पनि छैन, के गर्ने त्यसलाई अब। त्यसो हुनाले अब यहाँ धेरै मान्छेहरू चाहिँ फसेको छ, बिग्रेको छ।
त्यो आधारै भएन त्यो है।
हजुर अन्त
होइन, खोज्दै खोज्दै जाने भने त पत्ता त लाग्छ।
खन्ने पनि यो आफ्नै तरिकाले गरौँ।
कुनै पनि आफ्नै
यो वार्ड नम्बर 4 पनि हो होइन, आफ्नो ठाउँ। यत्रो चाहिँ उदयपुर सिन्धुलीदेखि लिएर यो सम्पूर्ण समग्र धरान होइन, धरान बाहिरका जति पनि धरानको विषयमा चासो राख्ने, विकासको विषयमा चासो राख्ने व्यक्तिहरू आइरहनु भएको छ, उहाँहरूलाई चाहिँ एकदम धरान 4को तर्फबाट वार्मली welcome भन्नुपर्छ उहाँहरूलाई। एकदमै उहाँले समय दिएर आउनु भएको छ। अघि के अरे यो उदयपुरको त्यत्रो गढ भेटायो, सिन्धुलीको त्यस्तै गढहरू भेटेछ। म त खुसी छु। हामी मेयरको अभियानमा म यो 4 नम्बरको फिल्ड पनि भएकोले म आएको र अरू 4को साथीहरू पनि आउनु भएको छ, तर त्यसमा अरू बाहिरबाट आउनु भएको छ नि, त्यसमा धेरै धेरै धन्यवाद छ उहाँहरूलाई। उहाँहरूले यस्तो यो एउटा वृक्षारोपणमा सहभागी हुनुभयो। उहाँदेखि आएर हिजो बेलुका आएर भान्चोकमा बसेर अहिले यहाँ श्रमदानमा उपस्थिति हुनु भनेको त ठुलो कुरा हो। पछि हामीले त्यो साथीहरूको पर्म तिर्न सकिँदैन होला, त्यो हामी त्यसरी जाँदैनौँ होला, यहाँ चाहिँ उहाँहरू त्यसरी आउनुभयो क्या। यो चाहिँ फेरि यसको श्रेय चाहिँ मेरो साथीलाई पनि जान्छ। मेरो साथीले जुन खालको एउटा मुहिम जारी गर्नुभएको छ अथवा एक खालको यो श्रमदानको चाहिँ यो सहर बनाउनु भयो नि, त्यसले गर्दाखेरि उहाँलाई नै क्रेडिट जान्छ। उहाँले गर्दाखेरि जो होस् धरान 4मा हरेक व्यक्तिले चाहिँ टेक्न पायो क्या, त्यो चाहिँ खुसीको कुरा हो।
वार्ड अध्यक्षज्यू, अहिले तपाईँ त विशेष 4 नम्बरमा हुनुहुन्छ।
हजुर हजुर,
अलिक यस्तो बिरुवा अथवा वृक्षारोपण गर्ने ठाउँ योभन्दा पनि अझै धेरै ठाउँ छ।
अरू छ तर यो चाहिँ अलिकति महत्त्वपूर्ण छ। यो चाहिँ पानीको मुहान पनि, अर्को कुरा चाहिँ यो अरू चलखेल गरिरहेको अवस्था हुँदाखेरि यो बिरुवा रोपेपछि तपाईँको त्यो ती साथीहरूलाई पनि अलिकति अप्ठ्यारो चाहिँ हुन्छ तपाईँको, किनभने अब यहाँ नगर प्रहरी बस्छ, मेरो आफै स्वयंको निगरानी रहन्छ। यो गर्न पहिला नै पर्थ्यो, अब गरेको पनि ठिक छ, अब सुरु भयो, राम्रो काम सुरुवात भएको छ। यो धरान 4को ठुलो उपलब्धिको रूपमा लिनुपर्छ र धरान 4मा श्रमदान पनि यहाँ 2 हप्ता भयो भर्खर सुरु भएको।
दुई हप्ता भयो।
मेरो हिसाबले अब यो नगरेसम्म कन्टिन्यू गर्ने भन्ने कुरा छ, त्यो चाहिँ राम्रो छ।
हाम्रो 4 नम्बर वार्ड अध्यक्ष अहिले सम्पूर्ण जनताहरूको आँखामा परिसक्नु भएको छ। अहिले उहाँले वाडामा चाहिँ के कामहरू गर्दै हुनुहुन्छ? पर्दा पछाडि जे होस् हामी जति सक्दो तपाईँहरूलाई अब हाम्रो दर्शकहरूलाई देखाइ नै रहेको छौँ।
कभर होइन,
अहिले चाहिँ के गर्दै हुनुहुन्छ?
प्रथम कुरो चाहिँ तपाईँहरूलाई धन्यवाद मिडियाकर्मीहरूलाई, जसले गर्दा धरानको हरेक एक्टिभिटिजहरू कभर भएको छ, सबैले त्यो मिडिया मार्फत सामाजिक सञ्जालबाट सुन्ने मौका पाएको छ।
ओहो बाजे सुन्नु न, अनि हाम्रो यो धरानको होइन तन्नेरी केटाहरू घरमै बस्छ, तिनीहरूलाई चाहिँ के भन्नु चाहनुहुन्छ तपाईँ?
त्यसो हुनाले तपाईँहरूलाई पहिलो धन्यवाद। अनि अरू हरेक एक्टिभिटिज गरेको सबैलाई भन्न नपाए पनि कोही न कोही साथीहरूलाई बोलाएर गरिरहेछौँ। अब राम्रो छ, जस तपाईँहरूको लागि सबैभन्दा धन्यवाद तपाईँहरूलाई दिनुपर्छ। समाचारमा यो सामाजिक सञ्जालमा फैलाउनु भएको छ, जसले गर्दा चाहिँ मैले भेट्दै नभेटेको मान्छेहरूसँग पनि पहिले भेटेर गफ गरे जस्तो क्या, पहिला भेटे जस्तो गफ गरेर आएर यहाँ तपाईँ वडा अध्यक्ष हुनुहुन्छ अनि मैले चाहिँ भेटेको छुइनँ अनि गफ गर्दै गएँ अनि यसरी हेरेको थिएँ भन्नुहुन्छ क्या, त्यो खुसीको कुरा हो। राम्रो छ। अहिले अब हरेक एक्टिभिटिजहरू चाहिँ अब सबैलाई समेट्न नसकेको हुनाले अब कोही न कोही साथीहरू चाहिँ उपस्थित भइरहनु भएको छ। अहिले पहिलाको भन्दा धेरै अहिले चाहिँ वडाको एक्टिभिटिजहरू बाहिर आएर छ। त्यस्तो शब्द बोल्नु चाहिँ गलत, त्यसरी बोल्नु हुँदैन मेरो लागि है। उहाँले त्यसरी बोल्नु हुँदैन। अनि मेयर साहबले त्यो समन्वय गर्नुपर्छ भन्ने कुरा आउँदैन, किन न्यायालय छ नि त होइन। मेयर साहबको सही छ भनाइ, न्यायालय छ, मेयरले देखेको कुरा बोल्ने कुरा हो होइन। न मेयरलाई सोधेर चर्च बनाएको छ, न मेयरलाई सोधेर चाहिँ के अरे त्यो मन्दिर बनाएको छ होइन।
मन्दिर
मेयरलाई सोधेकै छैन, सोधेको भए मेयर साहबले त्यो बनाउनुभन्दा अगाडि डिसिजन दिनुहुन्थ्यो। डिसिजन दिएर मेयर साहबले दिएर चाहिँ बनाएको भए चाहिँ मेयर साहबलाई त्यो भन्न मिल्थ्यो होइन।
हो।
हिजो न मेयर साहबलाई थाहा छ, न स्थानीय वडा, न सरकारलाई थाहा छ, वडा अध्यक्षलाई थाहा छैन होइन। उहाँले कसरी बनाउनु भयो, त्यो बनाउने तरिका र आउने तरिका फरक छ, तर चर्च बन्नु नराम्रो कुरा होइन।
जस्तै तपाईँको विचारमा अब के लाग्छ त्यहाँ अरू जनताहरूले चाहिँ त्यहाँबाट निकाल्नुपर्छ भन्ने खालको भनाइ आइरहेछ तपाईँको?
होइन, त्यो जनता त अम्लामा गर्न सकिने व्यक्तिहरू मात्रै होला त्यो चर्च बन्नु हुँदैन भन्ने कुरा।
हुँदैन भन्ने।
कोहीबाट चाहिँ भनौँ न आग्रह पूर्वाग्रह मार्फत आएर भनेको मात्रै होला, नभएदेखि कसैले पनि त्यो चर्च बन्नु हुँदैन भन्ने चाहिँ समग्र धरानेले भन्छ लाग्दैन मलाई।
हजुर हजुर
किनभने देवी गाउँमा 5वटा चर्च छ, त्यो 300 400 100 घर होला जनसङ्ख्या घर होला, त्यहाँ 4वटा चर्च छ।
हजुर हजुर
यहीँ बसन्तारमा 2टा 3टा चर्च छ, पत्रमा 2टा 3टा चर्च छ। अनि त्यत्रो चर्च बनिरहँदा अहिलेसम्म कसैको आपत्ति छैन। अब त्यही धरान 14को त्यो 3 ढङ्गे कि 3 धारे होइन
विजयपुरमा
तिनधारे माथि।
विजयपुरमा, त्यहाँनिर चाहिँ त्यो चर्च बन्दा चाहिँ यत्रो आपत्ति हुनुको कारण के त? त्यहाँ कोही न कोही आग्रह पूर्वाग्रह हिसाबले त्यो मान्छेलाई उचालिराखेको जस्तो लाग्छ क्या मलाई चाहिँ। त्यो हुनाले त्यो चर्च बन्नु नराम्रो होइन, तर त्यसलाई प्रक्रियामा लाने कुरा होइन, त्यसलाई समन्वय गर्ने कुरा। जस्तै त्यो सङ्गतिहरू बस्दाखेरि अब सधैँ सङ्गति हुन्छ, गाना बाना बज्छ, त्यसले तलमाथि त्यो पूजा गर्ने क्रममा डिस्टर्ब हुन्छ भने त्यसलाई साउन्ड सिस्टम कन्ट्रोल गर्ने प्रुफ राखेर गऱ्यो भने त्यो केही पनि छैन मेरो लागि चाहिँ नर्मल हो त्यो।
साउन्ड प्रुफ। हजुर।
र मेरो साहबले पनि त्यही भनिरहनु भएको छ क्या। त्यसो हुनाले त्यो नर्मल हो, त्यसलाई यत्रो ठुलो इस्यु बनाउँदैन। यो तिललाई नि पहाड बनाइरहेको छ क्या साथीहरू, तिललाई पहाड बनाइरहेको छ।
अहिलेको बुझाइमा चाहिँ
त्यहाँ चाहिँ दिग्गज दिग्गज पण्डितहरू, दिग्गज दिग्गज पुजारीहरू, दिग्गज पास्टरहरू, उहाँहरूलाई अब छैन सामान्य मान्छेहरू होइन।
उहाँहरूलाई आपत्ति छैन फेरि।
हिजो त दुईजना पास्टर र एउटा आचार्यले त नराम्रो बोल्नुभयो नि त, त्यो त राम्रो होइन।
हो हो हो
तर अहिले सच्चिएर आउनु भएको छ, त्यो राम्रो पक्ष हो, सच्चिनु पनि पर्छ।
हो सही।
त्यो अब जो भड्किने कुराहरू सब गरिरहनु भएको छ उहाँहरूलाई पनि सम्झाउनु पर्छ, उहाँले बुझिरहनु भएको नहुन सक्छ। मन्दिर र चर्च, मस्जिद र चर्च बन्द हुँदैन भने त पुरानो बजारमा ती छ नि, कृष्ण मन्दिरको अगाडि ती तल मस्जिद छ होइन, अनि उहाँ त्यो चलिरहेछ त अहिलेसम्म।
हो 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 हो
अब ती प्रतिलाई त्यो चर्च बनेको उतापट्टि हेमेलले पात छ, ती मासतिर गुम्बा पनि होला सायद, मलाई लागेको बनाउनु पर्छ भनेर पहल पनि गरिरहेको छ धरान 14ले।
हो हो
त्यस हुनाले यो धार्मिक कुरालाई ठुलो इस्यु बनाउनु हुँदैन। यो मलाई चाहिँ लाग्छ यो ठुलो इस्यु पनि होइन, यो व्यक्तिको आफ्नो आफ्नो आस्थाको कुरा हो होइन। आस्थालाई कसैले कसैको आस्थालाई लत्याउनु पनि हुँदैन, सम्मान गरेर जानुपर्छ। आस्थालाई सम्मान गरेर गयो भने यो धार्मिक कुरा नै ठुलो इस्यु नै हुँदैन।
कायापलट हुन्छ। ल
कायापलट भइहाल्छ।
जस्तै कि अध्यक्षज्यू, हामीले त्यो फिल्डमा पनि गएर स्थलगत रूपमा रिपोर्टिङ गरेका थियौँ त्यो विषयमा होइन, चर्चको र मन्दिरको विषयमा।
अब जहाँ
त्यहाँ हामी गएर बुझ्दाखेरि चाहिँ मन्दिर पक्षलाई पनि कुनै आपत्ति छैन, चर्च पक्षलाई पनि कुनै आपत्ति छैन।
छैन छैन
बस एउटा मात्र समस्या के हो भन्दाखेरि उहाँहरूले नक्सा पासको प्रक्रिया गर्नु भएन, त्यति मात्र छ।
हो, त्यो चाहिँ चर्चले
प्रक्रियामा आएर उहाँहरूले चर्च सञ्चालन गर्दाखेरि कुनै पनि किसिमको अवरोध छैन भनेर उहाँहरूले भन्नुभएको छ। तर केही व्यक्तिहरूले चाहिँ यो विषयलाई उठाएर होइन, यसलाई विरोधमा ल्याएर विवाद बनाएर राजनीतिकरण गर्न खोजेको हो कि कस्तो हो यो?
मलाई पनि त्यही मलाई लाग्छ। मलाई केही गरेर कसैलाई लान्छना लगाउँदाखेरि हाम्रो समूह, हाम्रो संस्था अगाडि ऊभन्दा माथि पुग्छ कि भन्ने लाग्छ, तर होइन।
हजुर
अर्काको के अरे बेइज्जत गर्दा गर्दै अर्कालाई चाहिँ बेइज्जत गर्दा गर्दै आफ्नो सम्मान गुमेको थाहा हुँदैन मान्छेलाई होइन।
हजुर,
त्यसो हुनाले त्यो कुरामा त्यो तपाईँले भनेको एक्ज्याक्ट कुरा हो। तर त्यो कुरा यदि कुनै दल, समूह, कुनै संस्था, कुनै समुदायले गरिरहेको छ भने त्यो गलत हो, त्यो गर्नु हुँदैन। किनभने त्यहाँ पुजारी चाहिँ मिलेको छ, पास्टर मिलिरहेको छ, पुजारी के अरे धर्म धार्मिक व्यक्तिहरू मिलिरहेछ, त्यहाँ के अरे क्रिस्चियन समुदायको मान्छे मिलिरहेछ भने किन त्यहाँ उ गर्ने?
हो, पास्टर मिलाएको छ। उहाँहरूले त केसम्म पनि भन्नुभएको छ भने चर्च आइसकेपछि हामी सुरक्षित महसुस गरेका छौँ, यहाँ पहिला नभए धेरै नै अपराधहरू हुने गरेका थिए, विभिन्न खालका मान्छेहरू आउने गरेका थिए, तर यति बेला चर्च बनिसकेपछि हामी सुरक्षित भएका छौँ भनेर
उहाँहरूले त
हो हो, एकदम राम्रो, त्यो एकदम राम्रो छ।
मन्दिर पक्षको मान्छेहरूले पनि भनिरहनु भएको छ कि।
समाजले त्यही बुझ्नुपर्छ, जरुरी छ।
हजुर,
तपाईँ हाम्रो मिडिया मार्फत पनि त्यो कुरा चाहिँ लानुपर्छ र को को असन्तुष्ट पक्ष साथीहरू छन् उहाँहरूसँग बसेर पनि यो कुरा सम्झाउने बुझाउने काम चाहिँ गर्नुपर्छ। यो त्यस्तो ठुलो कुरा होइन, तर चर्चले मैले भनेको छु सुरुदेखि नै उहाँले त्यो दर्ता गर्ने, नक्सा पास गर्ने, कर नगरपालिकामा तिर्ने कुराहरूमा चाहिँ उहाँले हट्नु हुँदैन, पछि हट्नु हुँदैन।
हो,
उहाँले त्यो के अरे सूत्रमा गएर त्यहाँको नियममा छिरेर नै आउनुपर्छ। त्यसो हुनाले त्यो ठुलो कुरा होइन।
ल अब जाँदा जाँदै हुन त हामी अब अलिक बाहिर विषयमा गयौँ, हामी आज श्रममा छौँ, श्रमबारको दिन छौँ, भेडेटार स्थित।
श्रम हजुर,
अझै श्रमबारको दिन चाहिँ श्रमदानमा हाम्रो धनबहादुर दाई पनि आउनु भएको छ। यो माहौल देख्दाखेरि होइन, आजको यो वृक्ष रोपिरहँदाखेरि फुल टाइम आज तपाईँ आउनु भएको छ, आजको यहाँको मन चाहिँ कस्तो भइरहेको छ?
एकदम प्रफुल्लित छु, एकदम खुसी छु। म घरमा पनि 1-1.5 घन्टा सरसफाइ नै गरेर आएको, त्यो भएर अलिक ढिलो पनि भएँ। अनि आज यो चाहिँ उदयपुर सिन्धुलीदेखि लिएर बाहिरको क्षेत्र धरानवासी सम्पूर्ण वडाको मान्छेहरू होइन सबैजना आउनु भएको छ। म त यो चाहिँ मेरो लागि खेताला जस्तो लाग्छ क्या, खेताला आउनु भएको छ उहाँले सघाउनलाई होइन।
हो
तर हुन त मेयर साहबको यो अभियान हो, मेयर साहबले जुन अभियान गर्नुभएको छ त्यो अभियानमा सबै सरिक हुनुभएको छ।
हजुर,
तर यसमा मलाई पनि यसले पनि क्रेडिट मिलेको छ क्या होइन, 4 नम्बर मिलेको छ।
4 नम्बरमै पनि विशेष गरी भएको छ,
यो 1000 बिग त यो 282 बिघामा यो हरियाली र फलफुलको चाहिँ बनाउन सक्यो भने एउटा पर्यावरण नै राम्रो हुने।
यो 4 नम्बर क्षेत्रै पर्छ नि त होइन?
यो 4 नम्बर हो, यो 4 नम्बर हो, यो पाखा पनि 4 नम्बर हो, 4 नम्बर पर्छ।
यो त यो सबै 4 नम्बरमा पर्छ।
सबै 4 नम्बर।
अनि
भनेपछि यसको श्रेय मेयर साहबले गर्नुभयो भने तपाईँमा पनि
मलाई पनि आउनुहुन्छ, उहाँले मलाई सम्झेर पनि गर्नुभएको छ। तर यहाँ अर्को चुनौती पनि छ फेरि, यहाँ चाहिँ अब त्यो चुनौतीले गर्दा पनि यहाँ अलिकति जलाधार, सन्दो जलाधार, उठान क्षेत्र लगायतका कुराले गर्दा पनि यहाँ चाहिँ अब एउटा चुनौती पनि छ।
हजुर हो, सर्दो जलधारको क्षेत्र पनि रहेको छ यो। हो हो। अहिले चाहिँ पछिल्लो समयमा यहाँ त्यस्तो के बाधा विरोधहरू त्यस्तो के आएको जानकारीमा छ?
छैन, त्यस्तो छैन। किन सम्मानित अदालतले अब पूर्ण पाठको रूपमा, पूर्ण के अरे डिसिजनको रूपमा चाहिँ अब पठाउँदैछ अरे त्यो पेपरहरू।
हजुर।
त्यो पठाएपछि यहाँ कसैले पनि एक चिम्टी माटो पनि राख्न पाउने अधिकार रहँदैन।
तर अलिकति यो सर्दो जलाधारको क्षेत्रले धरान वार्ड नम्बर 13 के बासीलाई पनि अलिक अप्ठ्यारो बनाएको छ होइन, त्यहाँको जग्गाहरू रोकाएको छ, त्यसको चाहिँ के छ यसो तपाईँले बुझाइ?
अब त्यहाँ हो सर्दो जलाधार क्षेत्रको चाहिँ अब यस्तो छ क्या, त्यसको सीमाङ्कन भइदिएको भए यसरी भन्ने हुन्थ्यो।
हजुर।
सीमाङ्कन छैन। अब पानी ढलो भनेपछि त यहाँदेखि उँधो पानी ढलो हो नि त।
हो हो हो
त्यसो हुनाले यो ओह्रालोदेखि यता भनेपछि त त्यहाँ फेरि उठान क्षेत्र पनि पर्दैन, सट्टा भर्न पनि पाएको छैन।
हो हो हो
अनि जलाधारको सीमाङ्कन पनि नभएर त्यो पानी ढल मात्रै भन्ने चाहिँ सबै अन्यलमा छ। शिखरबासदेखि शिखरबास पुरै र तलको धरानतिरको आधा त त्यो प्रशासन जाने बाटोदेखि माथिको त धरानतिर डल्लै नै बन्द छ।
आधा हो बन्द छ नि त। हजुर।
त्यसले धेरै अप्ठ्यारो पारेको छ। मलाई लाग्छ यो चाहिँ जलाधारको सीमाङ्कन भइदियो भने नि उठान क्षेत्र त क्लियर छ नि त।
हो हो हो
त्यसो हुनाले त्यो भएपछि समस्या समाधान हुन्थ्यो। तर जलाधार सीमाङ्कन गर्ने निकायले चाहिँ यसलाई सीमाङ्कन गरिदिए अथवा नगर प्रमुखकै मातहतबाट अथवा नगरले नै त्यसलाई पहल गरेर कसलाई सीमाङ्कन गर्न लाउने त्यो गराएर गरेको भयो भने चाहिँ मनोज भट्टराई आदरणीय 17 को वडा अध्यक्षको पालामा सीमाङ्कन त गर्नुभएको छ, तर रोड गर्नुहुन्छ, कोशी हाइवेको रुटमा यसो साइडमा राख्नु भएको छ।
हजुर।
त्यसले गर्दा त झन् अन्यलमा भइरहेछ क्या।
झन् अन्यलमा
यदि कि त्यसलाई नै मान्ने हो भने त्यसलाई मानेर जानु पऱ्यो, होइन भने यकिन गरेर जानुपर्छ भनेर गएदेखि समस्या समाधान हुन्थ्यो क्या।
हजुर हजुर अहिले
हजुर।
जस्तै कि अध्यक्षज्यू यति बेला सिन्धुलीबाट 150 बोट जुनारको बिरुवा लिएर आउनु भएको छ र उहाँहरूलाई जता पाए त्यतै नरोप्नुहोस्, संरक्षण गर्न गाह्रो हुन्छ भनेर भनिरहँदाखेरि यो बुद्धको जुन मूर्ति भएकोदेखि यतापट्टिको भागमा चाहिँ उहाँहरूले रोप्नु भएको छ होइन।
ए
यो तपाईँको 4 नम्बर वडा हो।
हजुर,
अब त्यो बिरुवा फल्यो फस्टायो भने त एकदम राम्रो उम्रिन्छ, त्यो फल पनि एकदम राम्रो दिन्छ भनेर उहाँहरूले भनिरहनु भएको छ। उहाँसँग प्राविधिक पनि आउनु भएको थियो होइन। अब त्यसको संरक्षणको लागि चाहिँ वडा नम्बर 4 ले के भूमिका खेल्दछ?
वार्ड नम्बर 4 ले गर्नुपर्ने ठाउँमा मेयर साहबले गर्नुभएको छ, उहाँले नगर प्रहरी राखिसक्नु भएको छ।
हजुर,
यो त एउटा जुनारको राम्रो उहाँबाट ल्याइदिनु भयो त्यति टाढोबाट।
हो
अस्ति धनकुटाबाट दाना बिनाको कागती पनि आएको छ क्या।
हो
यदि त्यो एनाउन्स गर्दाखेरि त्यो जुन हाम्रो यो बोट बिरुवा रोप्नु हुँदैन भन्ने पक्षको मान्छेले पनि सुन्यो होला नि त होइन। सकभर त्यो मान्छेले त त्यो त उखालेर लगेर घरमा लान सक्छ। त्यसो हुनाले मेयर साहबले भोलिपल्टै यहाँ नगर प्रहरी राख्नुभयो।
हो
अब त्यहाँ एउटा घर पनि रहेछ, त्यहाँ ठ्याक्कै अघि बिरुवा राखेको, त्यहाँ टिनसिन लगाएर नगर प्रहरी राखिदिएपछि सम्भावना।
हो
अब 4लाई मेयर साहबले त्यो जिम्मेवारी दिनुहुन्न होला, उहाँले नै यो गर्नुहुन्छ होला जस्तो लाग्छ। किनभने उहाँले आफ्नो मिसनको रूपमा यो वार्ड यो 1000 बिग बुद्धको वरिपरिलाई लिनुभएको छ। अब उहाँले भन्नुभएको खण्डमा त्यो पनि हामी पनि पछि हट्ने कुरा आएन नि, किन यो हाम्रो सम्पदा हो होइन।
हो हो
तर वाडाले गरे पनि नगरले गरे पनि आखिर जनताले तिरेको कर नै हो, अनि त्यही नगरपालिकाकै पैसा हो।
हो झन्
त्यसो हुनाले त्यसमा हामी पछि चाहिँ हट्दैनौँ।
उहाँले भनेको खण्डमा, तर उहाँले नै गरिरहनु भएको छ, मलाई लाग्छ उहाँले गर्नुहुन्छ।
अब जाँदा जाँदै हामीले भन्न छुटाएको र तपाईँलाई मनमा लागेका कुराहरू केही छ?
मलाई चाहिँ आज विशेष गरी म एकदम प्रभावित छु। अस्तिकोचोटि पर्वतबाट आउनु भएको थियो, पर्वतबाट उहाँ हुलै आउनु भएको थियो।
हजुर।
आज सिन्धुलीबाट अनि यो के अरे उदयपुरबाट अनि इलामदेखि नै आएको थियो अस्ति। त्यो सबै साथीहरू धनकुटादेखि आउनु भएको थियो। त्यो जे जति मैले नाम लिन नपाएको र मैले नभेटेको साथीहरू बाहेकको जति पनि यो थाउजन्ड बिग बुद्ध धरान 4को थाउजन्ड बिग बुद्ध वरिपरि भेलटारको वरिपरि वृक्षारोपणमा आउनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बाबाहरूलाई म धन्यवाद दिन चाहन्छु धरान 4को तर्फबाट र धनबहादुर राईको तर्फबाट र साथै नगरको तर्फबाट पनि म उहाँहरूलाई धन्यवाद दिन्छु। यस्तो साथ सहयोग सधैँको लागि रहोस् र यहाँहरूलाई यति भन्दै मेरो यहीँ नै राख्न चाहन्छु।
अब एउटा तपाईँलाई मैले छोटो, अब हाम्रो धनबहादुर दाईको अगुवाईमा पनि वार्ड नम्बर 4 मा पनि तपाईँले वृक्ष रोप्दै हुनुहुन्छ, यो चाहिँ के छ?
हजुर,
यसको चाहिँ तपाईँको कहाँसम्म कसरी जाँदैछ यो चाहिँ?
अहिले वृक्षारोपणे भन्ने त छ, ठाउँ चाहिँ अरू चिज होइन, श्रम त सुरु भएको छ।
वृक्ष रोपाइ अरू अरू श्रम?
हिजो पनि हामीले गऱ्यौँ, झन्डै झन्डै 6-7 घन्टाको गऱ्यौँ हिजो।
हजुर, हिजो।
तर त्यो छिटो सकिहालिन्छ होला भनेर तपाईँहरूलाई हामीले निम्तो गऱ्यौँ न, कसैलाई पनि गरेन। पानी पनि पऱ्यो फेरि 30 मिटर लगभग ढलाइ गरेर रोड बनायौँ, त्यो कलभर्टको उतापट्टिको उँधो त्यो बनायौँ।
हजुर हजुर। ओहो, अँ,
अनि त्यो अलिक उतापट्टि रोडले गर्दा त्यो बाटो पास भएको थिएन, रोक्यो, त्यसलाई गऱ्यौँ। अनि पुरानो वडा कार्यालय सरसफाइहरू गऱ्यौँ, त्योहरू गऱ्यौँ।
ओहो, यस्तोमा त बोलाउनु पर्थ्यो तपाईँले।
तर बोलाउनु पर्ने थियो, तर एकछिनमा सकिन्छ होला। अब फेरि मान्छेले हेर्दा पनि सानसानो कुराहरू पनि हाल्छन्, अब यो स्टनै जस्तो हो भन्ने खालको हुन्छ भन्ने हिसाबले पनि हो। अब त्यो यतिको लामो लाग्छ भनेर भएको भएदेखि तपाईँहरूलाई बोलाउँथ्यौँ हामीले।
7 घन्टा गर्नुभयो हिजो पनि।
7 घन्टा जति गऱ्यौँ। हिजो पानीले पनि डिस्टर्ब गर्यो, झन्डै 45 जना जति पो थियौँ हामी त्यहाँ।
कतिजनाको उपस्थिति हुनुहुन्थ्यो?
फेरि हामीले बोलाएको नि होइन, हामीले काम सुरु गऱ्यौँ। त्यहाँ मैले म्यानेज गरेँ, 5को मनप्रसाद दाई, वडा सदस्य विजय राई, सुनिता राई पनि आएको थियो, म 4-5 जना हामी जनप्रतिनिधि भयौँ।
हजुर।
र मनप्रसाद दाईले चाहिँ त्यो चम्पट हान्नुभयो, म मसला मोल्ने दिने, अनि त्योहरू गऱ्यौँ।
हजुर हजुर हजुर। अँ,
अनि सबैजनाले गऱ्यौँ, राम्रो भयो एकदम।
भनेपछि त्यो गर्दा गर्दै त्यहाँको जनताहरूले पनि
हो हो, त्यहाँ मैले बिर्सनै नहुने, त्यहाँ चाहिँ त्यो रमन सिंह राई, पानी खाने देवी गाउँ खानेपानी अध्यक्ष राम कुलुङ र त्यहाँ हाम्रो मेरै छ्यामा पर्नुहुन्छ उहाँ मटेङ्ग्री राई, मसँग आउनुहुन्छ नि काका, उहाँको मिसेसहरू अनि सबैजना आएर त्यहाँ सहयोग हौसला दिनुभयो क्या।
हजुर। हजुर हजुर। अँ, झन् जोस आयो।
दिएपछि त ड्याङ्की ड्याङ्का जोस चल्यो। अनि हामीले तपाईँ त्यहाँ जाँदाखेरि हेर्नु पनि होला, हामीले 30 मिटर समथिङ गऱ्यौँ, हामीले त्यो गऱ्यौँ।
अब आहा,
अनि जस अब त्यहाँको मान्छेले के भन्दैछ, 1-1.5 लाख रुपियाँ पैसा छुट्याइदियो भने अब हामी श्रमदानबाट तलसम्म पुऱ्याउँछौँ भन्नुहुन्छ भन्दै थियो क्या।
लु, अँ,
अनि अब त्यसो चाहिँ नगरिहालौँ अहिले। अहिले चाहिँ यो चाहिँ माथि सिटी सफारी र टेम्पै चढ्दैन थियो नि त, त्यो भएर त्यो चाहिँ चढ्ने गरी गरिदिउँ।
हजुर हजुर
अस्ति कालो पत्री गर्दा पनि कालो त्यो लगाइदिउँ त्यहाँ भनेर भनिरहेको थियो, मापदण्ड इस्टिमेटभन्दा बाहिर लाउँदैन, त्यो भएन त्यसरी गरेर हिजो गऱ्यौँ, हिजो सक्यो।
हजुर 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 हजुर। भनेपछि त्यो सक्नुभयो तपाईँहरूले। ल, अब यहाँहरूलाई धेरै धेरै धन्यवाद। हामी आगामी दिनमा वडा नम्बर 4 को हरेक विकास हेर्ने नै छौँ है त।
हुन्छ हुन्छ
हजुर, हस्, thank you.
हुन्छ, धन्यवाद छ, हुन्छ ल, हस् ल, धन्यवाद ल।